किन लैजाऊँ? बाघको छोरा हो, हिम्मतवाला हो, एक्लै हिँड्छु। पनि एक्लै शिकार गर्छ के?
कडा।
गाइज फलो गर्नु प्लिज, सबैले यसो फलो गर्नुहोस् त। अनि के छ नानो हल्लीचल्लीहरू? सोनिका सन्चो छ, तिमी किन बोल्दैन यार? कस्तो यार,
ठिक छ हौ। अनि अरूसँग बोलिराख्नु भएको अनि बिचमा किन प्ल्यात्त बोल्नु भनेर नि?
कस्तो प्लाट त अरू बेला त बोल्थ्यो भाइ। कस्तो लास्टमा आजकल यार गेम यार ल्याङ ल्याङ मात्र बढी गर्छन् यार,
के धेरै झगडा थियो।
धेरै ल्याङ
मजा आएन के यार यस्तो यार।
किन झगडा गर्नु के, जहिले खालि ल्याङ ल्याङ झगडा गरेको।
सबैको इगो धेरै भयो के, इगो धेरै भयो के सबैको।
के मान्छे हेर्नु न यार, अब अर्कोले मान्छे मार भन्छ यार, दिमाग खराब यार, मान्छे मार्ने पनि दिन्छ जाडोमा यार।
होइन, त्यो अब यस्तो हो नि त, कोइनको रेस्पेक्ट गर्नु आफ्नो ठाउँमा छ है, रेस्पेक्ट गर्नुपर्छ होइन, पनिसमेन्ट पनि गर्नुपर्छ, तर हुने जस्तो गर्नुपर्छ। मान्छे हो यार, पैसा कमाउने भन्दैमा तपाईँको त्यो गिरेर ज्यानै फालेर त गर्ने कुरा आउँदैन नि होइन ब्रदर?
त्यही त भने हो नि, त्यही त यार। म 5 मिनट गेम हुन्छ, आधा घन्टा झगडा हुन्छ।
होइन, यस्तो पनिसमेन्टहरू अलिक फिजिकली राम्रो हो क्या, त्यो कहाँ तोड्ने फोड्ने।
हो त भने म एक गेममा के बसेको गेम हेर्दा हेर्दा
त्यस्तो भन्दा बरु नर्मल्ली गेम खेले, विदेशसँग नर्मल्ली खेले बरु।
बिजोगै छ। एक गेम हेरेँ, 5 मिनट गेम राम्रो भएको थियो, त्यसपछि झगडा हेर्ने ठिक्क यार।
अनि भ्युवर्सले कति बेला गेम खेल्छ भनेर पुरा 14,000 मान्छे अडेर बसिरहेको हुन्छ, उनीहरू झगडा गर्ने हुँदैन।
हो नि, हो नि।
अर्कोले बाटोमा खुर्सानी लिएर बसिरहेको हुन्छ, ए गेम नखेलेसम्म खेल्दै खेल्दै लु मरिजा भुत्ला आगो लाइन्छु भन्छ अर्कोले फेरि। अर्को भोटिनी फेरि गाँजा फुकेर बसे जस्तो गर्छ,
धन्न मैले गोर्खाली
सबै
म त
भाइलाई बोलाएको थिएँ र।
आगो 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 पऱ्यो क्या, सबै आगो आगो भयो क्या त्यहाँ।
अति यार सुरुमा त धोबी खाने मैले त, मेरो अब्बा ड्याङ किड्याङ हाब्रेको त 5000 स्कोर नकुर्ने मान्छेको 81 40 गर्छ।
आज हाब्रोको पनि धेरै आएको थियो सपोर्ट, कसरी आयो अचम्म लाग्यो।
चन्दन पनि फायर, भोटिनी पनि स्कोर, म त हेरेर आएर म त 9000मा अड्क्या। एक त हामी आज पर्सि गेम अलिक ढिलो खेल्यौँ, किनभने गिबिनाजीसँग खेल्यौँ नि त हामी।
गिबिनासँग बरु गिबिना सिससँग राम्रो भइरहेको थियो, चुप लागेर।
राम्रो थियो के अरे यशोदाजी, अब त्यस्तो फेरि अब एकैजनासँग खेल्दा पनि बिस्तारै बिस्तारै भ्युवर्स घटेपछि मैले पनि बुझ्नुपर्छ कि अब चाहिँ अलिकति कडा खेल्नुपर्छ है भन्ने बुझ्नुपर्छ मैले पनि।
त्यो पनि हो।
अब 4-5 गेम खेल्यौँ, रमाइलो भयो। तर यार झगडा मात्र बढी भयो कि, ल्याङ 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 मात्र बढी भयो कि।
छोडिदिनु छोडिदिनु, तपाईँको हिजो आज भाग्य खुलेको छ, चियावालीसँग राम्रो हुन्छ, छोडिदिनु अरू त।
किन यहाँ सुन्नु न, किन पनिसमेन्ट खेल्नु पर्यो? रु सब छ त, चिया दोकान खुलिया छ त तपाईँको।
होइन होइन, यसो
भाग्यो किन भागेको रे?
अब यसो कोड भाषा युज गर्नु पऱ्यो कि अब कफी स्टेसनतिर गएर बस्ने भन्ने कुरा गर्नुहोस् कि अब त्यो डाइरेक्ट चियावाली भन्दा अलिकति अप्ठ्यारो हुन्छ हाम्रो रबिन ब्रदरलाई पनि फेरि।
अब को भागेछ हौ यहाँ?
अरू बेला हुन्थ्यो नि बुढो, आज हुन्छ कि आज श्रीमती पछाडि आउने यार,
त्यही त, भएको बेला भने भएको बेला कफी स्टेसनतिर गएर बस्ने अब।
श्रीमती पछि आउने। अनि अर्को कलेक्सनतिर होला।
त्यही भएर त आज जोइन नगरे होला, नत्र आमा
अँ, त्यो पनि हुनसक्छ।
नत्र त बेटा मनमा लड्डु फुटा भइसक्थ्यो अघि नै।
यहाँ हाम्रो हजुरको कारणले भाइरल भएको, त्यसको चुरीफुरी अति भयो, त्यसलाई ब्लक गर्नु भन्नुभएको, त्यस्तो गर्नु न गाइस।
अब फेरि
होस्टलाई ब्लक गर्नु भनेको आफ्नो खुट्टा आए बन्द हान्नु हो।
ब्लक त गर्नु हुँदैन।
यहाँ साथीहरूले कतिले होइन रिस्कको तालमा ब्लक हान्नु भन्नुहुन्छ, त्यस्तो गर्नु हुन्न गाइस।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो इगो त देखाउनु हुँदैन, छोडिदिनु।
होस्टलाई ब्लक हान्नु भनेको आफ्नो खुट्टा आफै हान्नु हो।
उसले पनिसमेन्ट गरेन, त्यो उसलाई हो नि, उसले गर्ने कुरा हो।
होइन गेम खेल्न भन्ने ब्लक हान्नु त्यो अपराध हो केटा हो। अनि सबै होस्टलाई ब्लक हानेपछि गेम कोसँग खेल्ने? त्यस्तो गर्नुहुन्न साथीहरू, त्यस्तो गर्नुहुन्न, त्यस्तो समय त्यस्तो कमेन्ट नगर्नुहोस्। रिस्कको तालमा कहिलेकाहीँ फायर भइन्छ। टिनाजी के छ? नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
ठिक छ, ठिक छ, ठिक छ। आज के हो, के साह्रो ल्याङ हो बाफ्रे।
ए आज मात्र 2-4 दिन यस्तै नाटक भइरह।
हुन त है, टिकटकबाट जे पाइहाल्छ, सबै फुटाउने टुटाउने मात्रै छ।
सबैको इगो धेरै भइरहेछ।
ए यार दिमाग खराब, 85-65 इन्चको टिभी किनेर आज बच्चा भुलाउनको लागि फुटाल्दै ला।
ल।
यो बच्चा तिनीहरूलाई त्यो बच्चा बढ्दैछ, अब हेरिन्छ भन्ने थाहा छैन।
ए बा फ्यामिलीसँग फिल्म हेर्न थाहा छ नि। कालीगण्डा भाइ, कालीगण्डा भाइ अनि टिनाजी सोनिका,
फुटाउने।
हजुर,
आज मैले आज कालीगण्डा दालाई भेटेँ नि लेक्सार पोखरामा फर्स्ट टाइम।
मैले अघि नै सुनेको थिएँ।
उहाँ दाइ चाहिँ कहाँदेखि हो नि? कालीगण्डकीदेखि?
बस्ने चाहिँ बेल्जियम, तर अहिले नेपाल आउनु भएको कि उहाँ चाहिँ।
ए, बेल्जियमदेखि जानुभयो?
सुनेको।
नेपाल आउनुभयो। यो चाहिँ उहाँले दिएको चस्मा अघिदेखि लगाएर मैले।
ए अँ।
सर्ट चस्मा अनि टक्क लगाएर सुन्तलाहरू ल्याइदिनु भएको रहेछ।
ए।
ठिक छ, मजा आयो। साथी प्लिज फलो गर्नुहोस् त है। 8600 मेरा मित्र, सबैले फलो गर्नुहोस् भन्छ। हामी अन्तिममा छौँ है त। सुन्ताजी कता हुनुहुन्छ? अघि सुन्ताजी कमेन्ट देखेर म्युट हाने, माफ गर्नुहोस् यार। सुन्ताजी कता हुनुहुन्छ? सोनिका।
हजुर।
अघि
भन न, म्युट हानेर।
मेरो लाइफमा केही हुने बित्तिकै सबभन्दा पहिला सुन्ताले थाहा हुन्छ क्या, सुन्ताजी हुनुहुन्छ होइन?
अँ।
अघि चावललाई मैले उजानुहोस् भन्ने नि त, मेरो अनुहार अँधेरो भएको थियो कि, खासमा श्रीमती पछाडि आएर हो कि। अनि उहाँले कमेन्ट गर्नुभयो त श्रीमती पछाडि पो चावललाई हटा भन्ने कमेन्ट गर्दा मैले ठ्याक्क फेरि त्यही कपी पेस्ट गरेर दौडाउँछ कि, त्यो बेला म्युट हान्ने यार।
अँ, उहाँले कमेन्ट गरिरहेको हुन्छ देखिन।
जोड्नु भएन?
म त त्यही भएर म्युट कसले गरेछ म्युट भनेर।
अँ, कालीगण्डकी दाई भन्नुहोस् न दाइ, कमेन्ट देखेर चाहिँ के बिजी हुनुहुन्छ कि दाइ?
बिजी हुनुहुन्छ जस्तो छ, बोल्नुहुन्न होला।
कालीगण्डकी दाइ?
बिजी बोल्नु भएको थियो, बिजी हुनुहुन्छ होला अहिले चाहिँ।
अघि कमेन्ट
अघि त बोल्नु भएको थियो, आउनुहोस् है मेरो घरतिर भन्दै हुनुहुन्थ्यो।
अँ, अघि चितवनतिर आउनुहोस् भन्नुभएको थियो दाइले, टक्क गाडीमा आउनु भएको रहेछ, लेक्सनमा खाजा खाइयो बस्यो, रमाइलो भयो। साथीहरू प्लिज यार।
उहाँ दाइको घर चाहिँ चितवन हो?
होइन, बागलुङमा चाहिँ।
निकेश छेत्रीलाई तान्नु न।
हजुर?
उहाँ निकेश छेत्रीलाई तान्नु न, तपाईँलाई सपोर्ट गरिरहनु भएको।
खास उहाँ चाहिँ बस्ने चाहिँ उहाँ उता रहेछ कि बेल्जियम। Thank you brother है, निकेश धन्यवाद छ। साथीहरू प्लिज, निर्मला साली नमस्ते। गाइज प्लिज है, एकपल्ट प्लस आइकन प्लिज फलो। 8000 मेरा मित्र गाइज है, सबैले गाइज प्लस आइकन फलो गर्नुहोस् त उहाँलाई है त। उहाँले गर्दा गेम रमाइलो हुन्छ गाइज। गेस्टमा जति पनि हुनुभएको छ एकदमै सम्मान छ। निकेश धन्यवाद छ, सन्चै हुनुहुन्छ ब्रदर?
हेलो दाई, बिग फ्यान।
धन्यवाद छ हजुर। कहाँदेखि ब्रदर?
अहिले युकेबाट हो।
ओहो खुसी लाग्यो भाइ। गाउँमा नेपालमा चाहिँ गाउँ घर कता?
काठमाडौँ दाई।
ओहो खुसी लाग्यो, धन्यवाद छ भाइ। अरू के छ नयाँ हालचाल?
ठिकै छ दाई, तपाईँको भिडियो हेरिरहन्थेँ अनि यसो आयो आज।
ल लाइभ पनि हेर्नुहुन्छ कि भाइ, भिडियोहरू मात्र पनि हेर्नुहुन्छ?
रमाइलो लाग्छ दाईको हेर्न। सबै हेर्छु दाई।
ल धन्यवाद छ भाइ यार, खुसी लाग्यो, नाइस टु मिट।
मैले फलो गरेँ हजुरलाई, फलो ब्याक दिनु है।
हुन्छ नि भाइ।
उहाँले अघि नै सपोर्ट गरिरहेको देखाएको छु कि मैले।
ल ल धन्यवाद छ ब्रदर है।
दाईलाई अलि सपोर्ट छ नि।
अँ त्यही त, साथीहरू प्लिज फलो गर्नुहोस् त।
मैले नि फलो ब्याक फलो गरिरहेको छु ल रबिन ब्रदर।
हुन्छ नि दिपेनजी ल।
कति हाँस्ने छोरा मान्छेहरू डराउनु त किन डराउनु, रेस्पेक्ट जे भए पनि।
सोनिका सोनिका सोनिका।
हजुर।
आज चायवालेसँग no chatting.
No chatting. आज च्याटिङ गरे कि कट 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 हुन्छ।
अब त भयो। आज सेक्युरिटी कडा, सेक्युरिटी कडा। एआईले बिगाएर क्या माका फरीमा कुदा कुदै छ यार।
ओइ, त्यो एउटा भिडियो छ नि, सँगै त्यो अङ्गालो हालेर सँगै क्या मैले पठाइदिएछु है। यो होइन क्या, अर्को, त्यो अर्को, त्यो भन्दा नि अर्को झन् अङ्गालो हालेको सँगै। यो होइन क्या अर्को।
रुबिन प्लस चायवाली भनेर पुरै पेज नै रहेछ त।
टुन्टे बोकेको हेर न अझ अगाडि।
आमामा, कति दामी निकाल्यो।
या भयो, यति साह्रो बेइज्जत नगर्नु आफ्नो। एउटा छ क्या अझै, म तपाईँलाई अहिले पठाइदिन्छु। यो त झन् सेम सँगै भएको जस्तो।
ए
यो होइन।
एउटा मात्र बापु।
त्यो त मेरो साथी हो नि, अगाडि यता यता गर्नुभएको त त्यो मेरो साथी हो नि।
कसको मेहनत होला है यत्रो धेरै?
को?
श्रेष्ठी।
ए तपाईँले चिन्नुहुन्छ?
अँ, राम्रोसँग चिन्छु नि, भिडियोमा हालिरहेको हुन्छ त्यसले जतिखेर पनि।
पोखरा के हो नि त?
अँ, पोखराकै हो त्यो।
एकपल्ट आज म चाहिँ एकपटक लेकसाइड गएको थिएँ।
तपाईँले दुईचोटि कतिचोटि भइसक्यो भेट्नुभएको?
लेकसाइडमा गएको बेला चाहिँ उहाँ चाहिँ त्यो अम्ब्रेला स्ट्रिटमा चाहिँ फोटो खिच्न आउनुभएको रहेछ क्या क्यामराम्यानहरूसँग। ठ्याक्कै म पनि श्रीमतीसँग फ्यामिलीसँग गएको थिएँ घुम्न। गएको बेलामा चाहिँ अनि उहाँले चाहिँ सर यसो म तपाईँ एकदम भिडियो हेर्दा हुन्छ, मलाई खुसी लाग्छ, यसो भिडियो बनाउनु न है, फोटो खिच्नु भन्नुभयो उहाँले। फोटो खिचेपछि ठ्याक्कै त्यही बेला फलो ब्याक मागिहाल्नुभयो।
अनि मैले ट्याक्क टिकटक फेसबुकमा एड गरेँ, टिकटकमा फलो गरेँ। अनि उहाँले चाहिँ यसो आएको बेलामा यसो भिडियो बनाउनु सर भन्नुभएको थियो।
यो साथी हो मेरो।
भन्दा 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 हिजो बल्ल टाइम भयो के।
ए, त्योभन्दा माथि त जानु भएन नि भिडियो भन्दा त। भनेको क्या, कुराकानी भनेको, गफ भनेको।
माथि जाने मतलब गएन हौ, उहाँ त त्यस्तो हुनुहुन्न अरू जस्तो।
छैन, त्यो त त्यस्तो छैन।
ठिक हुन्छ मान्छे उहाँ चाहिँ व्यवहारिक। साथीहरू प्लिज यार 9408 400 मेरा मित्र प्लिज यसो प्लस आइकनमा फलो गर्नु गाइज, कमसेकम एटलिस्ट 1000 त पुरा प्लिज यार गाइज उहाँलाई साथीहरू यार 1000 पुरा मेरा मित्र गाइज, 1000 पुरा त गाइज साथीहरू प्लिज फलो
ल
यति धेरै मान्छे हुनुहुन्छ, हामीलाई फलो नगरे पनि गिफ्टरहरूलाई चाहिँ फलो गरिदिनुहोस्।
गर्नुहोस् त। हो नि, तिमीलाई चाहिँ किन फलो गर्ने?
हामीलाई नगर्नु, बरु गिफ्टरलाई गर्नु भनेको क्या।
तिमी त कहिले काहीँ फुलसुल फाल्यो भने तिमीले गिफ्ट गर्नु यार।
म त होइन।
साथीहरू please follow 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 मेरा मित्र गाइज, फलो प्लिज यार।
फलो बढाउनु त म अहिले एकैछिनमा ब्याग दिइहाल्छु।
माया गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो मेरो मन भुल्यो। साथीहरू प्लिज फलो गाइस, सबले guys, thank you thank you. हो गुड, 1000 पुरा 1000 प्लिज।
हो यसरी बढ्नुपर्छ।
यतिको बढे पो अलि यसो सपोर्टलाई पनि सपोर्ट गर्न मन लाग्छ केटा हो।
हो नि।
के हो यार,
ल ल गरौँ त साथीहरू, अहिले एकछिनमा ब्याग दिइहाल्छु म सबैजनालाई खोजी खोजी।
के हो त्यो टाउकोमा सेतो सेतो?
पागल हिलो खानाको देखेन बाउलाई।
आज नै खनायो?
ल दुई बाल्टी हिलो खाना र जुत्ताको मान लगाएको होइन कि
ल,
त्यही भएर त मैले गोर्खाली भाइलाई बोलाएको नि, धन्न आयो भाइ सर्लकै त्यतिखेर।
तिमीले बोलाएको?
मैले सेयर हानेर भाइलाई लु न भाइ धोबी खायो भनेर
ल सेयर हानो रे, कोही लोड गरे हो क्या हो? मेरो त यहाँ दिमाग खराब, अब नुहाउनु पर्छ यस्तो यही बेला गिजर बिग्रियो, चिसो पानीले नुहाउनु पर्छ, खक्रक्कै भयो भने च्यारमा आएका। यो चन्दनले मान्छे मार्न दिन्छ यार।
एक महिना भइसक्यो नि तपाईँको गिजर।
के त्यो मान्छेलाई त के डरै छैन, त्यो त लास्टै खर्रिसक्यो है।
ए त
चन्दने त खतरा छ। आम्मामामा, खोइ।
ओइ त्यसलाई त घर, त्यो चन्दनलाई त घर जलाइदियो भने पनि जलाइदिन्छ।
मर्ने बेला पनि अनेक गर्छ नि है।
अझ बाहुबली त कस्तो ठुल्ठुलो डढम पनि उचालिदिन्छ के।
गाडी फुटाइदिन्छु, टिभी फुटाइदिन्छु भन्छ।
जेनजी टिम होला नि त।
यति साह्रो पनि गर्नुहुन्न यार।
फेरि हाब्रेलाई कति माया गरेको, हाब्रेको साटो म राउटर फुटाइदिन्छु अर्को।
ओहो।
यहाँ हाम्रो यतातिर माघ लगाइसक्यो, उता कार्तिक लगाइरहे। के गर्ने यार। Guys please follow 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 सबले गाइस, सबले सबले फलो फलो। मान्छेलाई यस्तो चिसो भएर बिग्रिरहेको छ यार।
बाँकी।
धन्य हजुर, म त नुहाउनु पर्छ अब यार केटा यार। माछी पर्यो तालमा घुमाउ फेवा तालमा मायालुलाई। आज हाम्रो कालीगण्डकी दाइलाई पनि देखेँ, रमाइलो भयो। दाइले खाजा साजा खुवाउनु भयो, यसो हामी पनि गयो, रमाइलो गऱ्यो। टक्कलाई दाइलाई भेट्यो रियलमा, टक्क लाएर होइन, बागलुङको सुन्तला दिनुभयो दाइले, खाइयो, टक्क मिठो लाग्यो। केटा हो, सबले फलो गर्नुहोस् त हाम्रो कालीगण्डकी दाइलाई है त, रमाइलो भयो।
म आएँ भने मलाई पनि भेट्नुहुन्छ,
गाइज प्लिज फलो फलो फलो। हजुर
म आएँ भने मलाई पनि भेट्नुहुन्छ।
कहिले आउँछ तिमी?
मेरो ठेगान छैन, म झोला तुम्बो रेडी छ।
रेडी भएर के होइन आउनु? विदेशमा त आफ्नो इच्छाले कहाँ जान चाहिन्छ, जाने आफ्नो इच्छाले हो, आउने चाहिँ उताको इच्छाले होइन,
त्यही हो।
जाने पो आफ्नो इच्छाले त।
स्याङ्जातिरको सुन्तला खाने हो भने भन्नु होला है रबिन ब्रो।
हजुर के रे?
स्याङ्जाको सुन्तला।
खोइ खाउँला नि त, केही छैन। अब तपाईँ विदेशमा बाहिर हुनुहुन्छ भने पनि पाउनु।
पठाइदिनु न भन्नु न।
होइन, बाहिरै भए पनि अनि आफ्नो मान्छेहरू त त्यहीँ हुनुहुन्छ नि त सबै।
तर दिपेन दाइ उहाँले त, दिपेन दाइ उहाँ रबिनले त खालि सुन्तला खाँदै बस्नुहुन्छ राति राति लाइभ सकिने बित्तिकै।
हो, त्यसो भए अब स्याङ्जाको सुन्तला खुवाउनु पर्ने भयो।
चियालीको उता गेस्टमा गएर पुरा सुन्तला टोक्दै बसिरहेको हुन्छन्, खुब मन पराउँछन् क्यारे।
ल,
कसले?
पनिसमेन्टमा पनि सुन्तला हाल्छ फेरि।
त्यसो भए अब चिया र सुन्तला खाने जस्तो छ अब।
तातो र चिसो मिसिने हो कि?
पाण्डेबाट कहिले बन्यो स्याङतान रे? म कहाँ कहिले पाण्डे भएर कोही हो?
पाण्डु एकपल्ट सबैले फलो गर्नुहोस् त है। क्या दिल ने कहा क्या मैंने सुना, यस्तो चिसै बसिरहेको छु, के गर्ने यार माया यार, टिकटक टिकटक भन्छन्, कोहीले गर्मी महिना लाग्ला भन्ने पछि सोनिका यार।
नुहाउनुको लागि।
हो के लास्ट जाडो छ यार, यस्तोमा हिलो खानु कम सजिलो कुरा छ नि।
हो नि, मलाई त भाँडा धुन, म त गाउँघरमा त भाँडा धुन त सक्दिनँ यार।
होइन कि यही बेला फेरि यार गिजर बिग्रियो कि यही बेला गिजर।
होइन, गर्मी महिनामा त पनिसमेन्ट पनि ठिकै हो, तर जाडोमा त अति हुन्छ।
ओके।
त्यही माथि चन्दनले झन् 10 बाल्टी हिलो हालेर ओछ्यानमा सुत भन्दै थियो।
ऱ्यापर नआउँछ यार।
ए, 10 बाल्टी हिलो खाना र त्यही उल्टी जम्प कतिचोटि हान्नु अरे अझै।
अनि त्यहाँ हिलोमा सुतेर ढाड्ने पनि के हार्ने, कहाँ गएर सुत्ने बिस्तारा हिलो खानासी यार, पागल भएन हामी।
त्यो बिस्तारा फाल्नु बाहेक केही हुँदैन फेरि।
साँच्ची नै। त्यो चन्दन त साँच्ची लास्ट हाउडे छ यार, मार्छ मान्छेलाई। अस्ति के हिजो राति होइन, हिजो राति चन्दन त्यो पन्जाबी आमा छोरी, पन्जाबी हो कि पाकिस्तानी आमा छोरीसँग खेलिरहेको थियो बा। त्यो यत्रो ड्रम छ नि, त्यो कति लिटरको त्यसको त्यो हरियो ड्रम छ नि, पुरा त्यो भित्र खाँदेर बसिरहेको थियो, त्यो भित्र छिरेर बसिरहेको थियो। पनिसमेन्ट गेम त लास्ट खतरा खतरा खेल्छ कि चन्दन।
घरि ट्याङ्कीमा टाउको तल खुट्टा माथि गरेर बसिरहेको हुन्छ, अति पनि गर्नुहुन्न यार।
फलफुल दाइ, आशिका चाहिँ ड्युटीमा बिजी छन्, त्यही भएर हो।
ल हुन्छ ल, 12:30 भयो है, अब छुटौँ होला यार, के छ?
ल ल।
हस् हस्।
हुन्छ हुन्छ, तपाईँ नि बेलामा नुहाएर
ओके।
ल दिपेनजी, सोनिकाजी, चिनाजी।
ओके।
हुन्छ हुन्छ।
ओके रविन्द्र, हस्, ओके।
हुन्छ हुन्छ रविन
कालीकण्ठ दाइ।
ल ल, नुहाएर सुत्नु तपाईँ।
आउँदै गर्छु सबैजनालाई बाई बाई।
ल ल, हुन्छ।
हस्, हुन्छ, ओके।
फलो ब्याक गरिदिनु होला दाइ।
Bye, good night.